नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला हामी यो सल्यानको खैराबाङमा आइपुगेका छौँ। यति बेला भक्तजनको पनि निकै भिडभाड देखिएको छ। सँगै साथैमा यसै मन्दिरको पुजारी हाम्रो साथमा हुनुहुन्छ। हामी यही मन्दिरको विषय र यही सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछौँ। हामीलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा र चासो भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म यो मन्दिरको पुजारी।
हजुर, यो पहिलाको तुलनामा अलिकति यो भक्तजनहरूको कमी हो कि के कस्तो भइराखेको छ यो वर्ष?
अनि यो वर्ष भक्तजनहरूको चाहिँ नि भिडभाडका भएकै हो, किनभने लगभग आज लास्ट दिन, यो पनि आजको पनि धेरै भिड हो हजुरको।
हजुर, पुनीसम्म आवत जावत त रहन्छ नि भक्तजन।
पुन्नीसम्म त आवजाव रहन्छ, पुन्नीसम्म पनि आइराख्नुहुन्छ। अनि अघि पछि पनि कहिले पनि खाली हुँदैन यहाँको मन्दिरको दर्शनार्थीहरू।
पहिलाको तुलनामा अलिकति भक्तजनहरूको आगमन अलिकति कमी भएको हो कि जस्तो मैले महसुस गरिराखेको छु। के छ यो विषयमा थोरै बताइदिनु न।
होइन, दर्शनार्थीहरूको लगभग दिनदिनै बढिराख्नु भएको छ, दिनदिनै बढिरहेको छ।
दिनदिनै बढिराख्नु भएको छ।
यो मैले महसुस गरेको विषय हो हजुर।
जो यहाँ मन्दिरमा आउने भक्तजनहरूलाई यो व्यवस्थापन समितिले कसरी व्यवस्थापन गरिराखेको छ?
आउनुहुन्छ। मन्दिरको व्यवस्थापन समितिले हरेक किसिमको सहयोग गर्छ। अब उतातिर स्वयंसेवकहरू पनि राखेका हुन्छ, लाइनको व्यवस्थाहरू गर्छ। कोही ज्येष्ठ नागरिकहरू, कोही बिरामीहरू हुन्छ भने उहाँलाई अगाडि ल्याएर त्यसो पूजा गराउने व्यवस्था पनि गरेको छ। त्यो
त्यही त, भक्तजनहरूको अलिकति भिडभाड चाहिँ धेरै नै देखियो होइन। अनि यो भक्तजनहरूलाई व्यवस्थापनसँगै अन्य कुरामा अलिकति लफडा लफडा भएको हो कि जस्तो महसुस पनि भइराख्यो। जो यहाँ भक्तजनहरूले लिएर आउने बोकाहरू, कुखुराहरूको टाउको विषयलाई लिएर अलिकति यसले उग्र रूप लिएको हो कि जस्तो महसुस मैले गरिराखेको छु। जो हामीले आफै लिएर आएको बोकाको टाउको पनि हामीले लग्न नपाउने भन्ने आदि इत्यादि गुनासाहरू पनि आए। यसलाई कसरी हेर्छ व्यवस्थापन समितिले?
समितिले चाहिँ टेन्डर गरेर पहिले टेन्डर आह्वान गरेको हुन्छ।
हजुर
यो वर्षमा लगभग 17,51,000मा त्यो टेन्डर भएको छ।
हजुर
समितिले टेन्डर दिने बेला विभिन्न किसिमका जस्तो हाम्रो नियमहरू बनाएर यसो तपाईँहरूले चाहिँ हाम्रो नियमभित्र रहेर यो परिधिभित्र रहेर चाहिँ तपाईँले काम गर्नुपर्छ भनेर गरे हुन्छ।
हजुर हजुर।
त्यो अनुसार हामीले जिम्मा दिएका हुन्छ र कोही कोही बेला उनीहरूले चाहिँ आफ्नो गरिरहेको छन्, त्यति कुरो नै हो।
अनि यस्तो हुन्छ नि त, जस्तो आफैले लिएको त आफैले पैसा तिरेर लान्छु भन्दाखेरि पनि लान नदिने भन्ने टाइपको कुरा यही विषयमा लिएर अघि धेरै झगडाहरू भइराखेको पनि देखियो।
हजुर हजुर।
त्यही भएर मैले सोधेको।
यो दसैँको बेलामा अरूभन्दा पनि दसैँको बेलामा बढी, किनभने लाइन उतातिर बलि चढाइराखेको हुन्छ, उतातिर लाइन हुन्छ, त्यो आफ्नो बलि पनि छुट्ने सम्भावना हुन्छ त्यतिखेर। जस्तै अब अघि पछि दसैँ पछाडितिर आएको हाम्रो बलिहरू त हामीले भनिदिन्छ यो उहाँले ल्याएको बलि उहाँ पाउनुपर्छ भने लगरेरै जानुहुन्छ। यो बढी भिडभाडको बेलामा अलिकति लफडा त्यतिखेर देखिया हुन्छ।
टाउकाको विषयलाई लिएर बिचौलियाहरू बिचमा लाग्ने त्यस्तो त समस्या त होइन नि?
त्यस्तो समस्या होइन, किन प्रसादीको रूपमा जति सक्यो सबैले प्रसाद खान पाउनु पर्ने भन्ने उद्देश्यले त्यो प्रसाद रुचाउनु भयो भने सबैले खोज्नुहुन्छ, त्यसले बढी नै भयो।
हजुर हजुर। अब यो भक्तजनहरू पनि एकदमै भिडभाडको रूपमा धेरै आउने गर्नुहुन्छ। यहाँ एउटा आस्था, एउटा विश्वास लिएर आउने गर्नुहुन्छ। यहाँ यो मन्दिर छ नि, यो मन्दिर कहिलेदेखि उत्पन्न भएको र यहाँ पूजा गरिसकेपछि के मिल्ने, के को आस्था, त्यो यो विषयमा पनि थोरै बताइदिनु न यहाँले।
यो चाहिँ नि शक्तिपीठ हो एउटा, सतीदेवीको बायाँ स्तन र मृगौला पतन भएको ठाउँ हो यो।
हजुर हजुर
किनभने यसलाई विश्वपीठ पनि भनिन्छ, स्वस्थानी ग्रन्थअनुसार यसलाई विश्वपीठ भनिन्छ। यसमा यहाँ दर्शनार्थीहरू थुप्रै आउनुहुन्छ, किनभने यसको इतिहास त विक्रम सम्वत 1477देखि हामीले प्रमाण छ हामीसँग।
हजुर हजुर
त्यतिखेर चढाएको घन्टा हामीसँग छ मन्दिरमै, त्योभन्दा अगाडि कहिलेको थाहा भएन।
हजुर हजुर
किनभने विगतका दिनहरूमा जस्तो अहिले माथि हामीले जो पूजा गऱ्यौँ नि, त्यसमा एउटा चक्र छ अष्टदलले, त्यहाँभित्र गुफा छ।
हजुर हजुर हजुर
त्यो गुफा कालान्तरमा एउटा विशाल रुख त्यसमा, अनि यो खैराबाङको जङ्गल चाहिँ नि त्यो उता त्यो लेकको जङ्गल यहाँ चर्चिने क्रममा एउटा महिलाले घाँस काट्ने क्रममा यसो विभिन्न नौमती बाजाहरू बजेको आवाज सुनेपछि त्यहाँ के रहेछ त्यो हेर्नु पऱ्यो भन्दाखेरि विशाल गुफा भएको त्यहाँ देवीको सुनको मूर्ति र एउटा खड्ग त्यहाँ फेला परेपछि यहाँको जनताले राजा कहाँ हुकुम भनेपछि त्यहाँ अब चाहिँ यहाँ देवीको चाहिँ नि पूजाआजाको देवी साक्षात देवी हुनुहुन्छ यहाँ भनेपछि पहिले गिरिथरले पूजा गरे, त्यस पछाडि बुढाथोकीले पूजा गरे।
हजुर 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 हजुर
बुढाथोकीले पूजा गर्ने क्रममा देवीलाई सपना के भएछ भनेपछि म चाहिँ नि साक्षात देवी हुँ, मलाई देवी पञ्चायन विधिबाट ब्राह्मणद्वारा नै पूजा हुनु पर्यो।
हजुर
कहिले र कति सालमा कहिले भएको थाहा छ हजुरलाई? यो त्यहाँदेखि
त्यस्तो थाहा भने 1477देखिको प्रमाण छ हामीसित, विक्रम सम्वत।
प्रमाण छ।
हजुर हजुर, त्यही हो।
अनि यसको जुन महत्त्व थियो नि, त्यो महत्त्वको बारेमा तपाईँहरू यहाँ जति श्रद्धालु भक्तजनहरू जति आउनुहुन्छ नि, यसको आशा के बोकेर आउनुहुन्छ, यहाँको के आशा बोकेर आउनुहुन्छ?
हजुर हजुर, आफूले सोचेका विभिन्न किसिममा हुन्छन् नि उहाँको समस्याहरू भनौँ केही अब उहाँले भाकलहरू हुन्छन्, आएर फलानु वर्ष भाकल गर्नुहुन्छ, अर्को वर्ष पुरै उहाँले मैले फलानु भाकल गरेको थिएँ पोहोर साल, भाकल पुरा भएर म बलि ल्याएर आएको छु भन्यो भने त लगभग यहाँ जे सोध्नु भएको छ त्यही चिताउनु सबै भएको छ अहिलेसम्म, पुरा हुन्छ त्यो।
त्यो पुरा हुन्छ है। अनि यसको चाहिँ जस्तै भक्तालु वर्जनहरू तपाईँ आउँदाखेरि जसले पनि एउटा आशा पुरा हुन्छ, एउटा उसको भरोसा भएर आशा भएर दुर्गा माता, दुर्गा देवी, दुर्गा माता होइन, दुर्गा माताको होइन।
हजुर हजुर, दुर्गा माता, भवानी भगवती दुर्गा माता,
अनि यो खास तपाईँको यो दसैँको ठुलो बडा दसैँमा आज भिडभाड हुन्छ, ठुलो अहिले सानो दसैँमा थोरै भिडभाड हुन्छ, त्यो आशा बोकेर आउनुहुन्छ उहाँहरू।
बडा रसमा ठुलो भेट हुन्छ। हजुर हजुर, आउनुहुन्छ।
अनि यसको बारेमा तपाईँ जुन बताउँदै त्यो कुरा अझै बताइदिनु न।
यो कुन हजुर उत्पत्तिको समयमा अब चाहिने अब त्यस पछाडि म साक्षात देवी हुँ, मलाई चाहिने ब्राह्मणद्वारा देवी पञ्चायन विधिबाट चाहिने पूजा हुनु पर्यो भनेपछि राजा कहाँ हुकुम भएपछि राजाले ल प्युठानको उदयपुरबाट अधिकारी थरको ब्राह्मणलाई ल्याएर यहाँ पूजाआजा गराउनु विक्रमसम्म उहाँले लगभग विक्रमसम्म 1800सम्म पूजा गर्नुभयो, 1884सम्म लगभग।
उत्पत्तिको समय यसको बारेमा 1800सम्म
त्यस पछाडि एकै थरीको ब्राह्मणलाई अलि समस्या भयो, जुठो सुत्केरीहरू पर्ने बेला त अन्यत्रबाट ब्राह्मणहरू ल्याउने समस्या पर्ने हुनाले फेरि प्रधानमन्त्री भीमसेन थापाको पालामा हजुर बागलुङ जिल्लाबाट पौडेल थरको ब्राह्मण ल्याएर पुजारी स्थापना गर्नु, त्यही मध्येको म अहिले सातौँ पुस्ताको पुजारी। हजुर हजुर
सातौँ पुस्ता पुजारी। हजुर यहाँ यसमा पूजा गरेको हजुर जब यहाँ सुरु गरेको कति वर्ष भयो हजुरको अहिले?
मैले त पहिले बुवाहरूले गर्नु, बुवा पछाडि दाजुले गर्नुभयो।
हजुरको जुन सन्तानले, हजुरको जुन पिँढीले कति साल कति जति भयो तपाईँहरूले गरेको?
हजुर हजुर,
तपाईँ
1884देखि अहिलेसम्म निरन्तरता छ।
1800 हजुर नियन्त्रण अहिलेसम्म।
हजुर हजुर
अनि यहाँको बारेमा हजुरलाई विशेष जानकारी छ?
हजुर,
जुन व्रतालु भक्तजनहरू जुन आशा बोकेर आउँछ उहाँहरूको आशा पुरा हुन्छ। र एउटा नेपालको एउटा प्रसिद्ध एकदमै नेपाल अधिराज्य सुप्रसिद्ध मन्दिर होइन त्यो दुर्गा देवी, दुर्गा माताको एउटा
पुरा हुन्छ। हजुर हजुर, त्यो त लगभग होलसेलमा हजुर राज्यभरिका भन्दा इन्डियाबाट पनि आउनुहुन्छ, नेपालभरिकै त आउनुहुन्छ।
मतलब हिन्दू
ल हिन्दू धर्म मान्नेहरू सबै आउनुहुन्छ, आस्थाको केन्द्रबिन्दु नै हो हजुरको।
सबैको आस्थाको केन्द्र हो यो। ल हस् हस् हस्
यसमा राजा पनि सवारी भएको यहाँ वीरेन्द्र सरकार दुईपटक आउनुभयो, ज्ञानेन्द्र सरकार पनि आउनुभयो, महेन्द्र सरकार पनि आउनु भएको थियो रे भन्न सुने।
राजा
अब हामीले महेन्द्र सरकारलाई देखेनौँ, अरू दुईवटा राजालाई त यहीँ देखेको मैले।
देखेन। अहिलेका राजा महाराजाहरू आउनु चाहिँ आउनुहुन्न, को को आउनुभयो अहिलेका?
ज्ञानेन्द्र पनि आउनुभयो क्या।
होइन, अहिलेका राजा महाराजाहरू जुन छन् नि अहिले
अहिलेको महाराजाहरू त्यस्तो आउनु भएको छैन, अहिले त्यो आउनु भएको छैन, त्यसरी आउनु भएको छैन उहाँहरू कोही आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन? केपी महाराजा आउनु भएको छैन? शेरबहादुर देउवा महाराजा आउनु भएको छैन?
बरु पोहोर साल माधव नेपालको जहान आउनु भएको थियो, माधव नेपाल चाहिँ उतै हुनुहुन्थ्यो खलङ्गातिर, जहान आएर पूजा गरेर जानुभएको थियो,
भनेपछि अहिलेका महाराजा राजाहरू कोही पनि उपस्थित हुनुभएन, कोही पनि दर्शन गर्न आउनु भएको छैन यहाँ।
आउनु भएको छैन, आउनु
ठिक छ, हस् हस्,
ल हस्, नमस्कार,
ल हस्, धेरै धेरै धन्यवाद।
जानकारीको लागि।
धन्यवाद। हस्
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल हजुर, नमस्कार।